नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। यहाँ चाहिँ माता तीर्थ औँसीको लागि आमालाई टिको लाउनुको लागि सबै रेडी गरेको र त्यसपछि मेरो छोराले पनि म पहिले लगाइदिन्छु मेरो आमालाई भन्नु थाल्यो। अनि छोराले लगाइसकेपछि चाहिँ दिदीले लगाइदिँदैछ, त्यसपछि चाहिँ मेरो टर्न, म पनि लगाइदिन्छु है। मेरो चाहिँ माइतको आमा हो। हामी चाहिँ हर साल यसरी नै पहिले भगवान्को आफ्नो घरको भगवान्को पूजा गर्यो, त्यसपछि टिको बनाएर टिको लिएर लगाइदिएर यसो मुख मिठो पार्यो है, मिठाई सिठाई खुवायो, त्यही गर्ने गर्छौँ। र त्यसपछि मेरो चाहिँ माइतको आमा है साथीहरू, मेरो चाहिँ अब सासु आमा ससुरा बा हुनुहुन्न, तर आजको दिन चाहिँ सासु आमा हुनुहुन्थ्यो भने धेरै खुसी हुन्थेँ म। बिहा भइसकेपछि चाहिँ साथीहरू एउटा कुरा चाहिँ बिहा भइसकेपछि चाहिँ थाहा भएको कुरा के भन्नुहुन्छ भने चाहिँ के अरे माइतको आमा बाबा त हुनुहुन्छ होइन, धेरै राम्रो, तर त्यसको साथमा क्या आफ्नो पनि मतलब सासु आमा र ससुरा बा भएको चाहिँ धेरै राम्रो हुँदो रहेछ साथीहरू। त्यस कारणले गर्दा अब यहाँ चाहिँ मेरो छोराले मेरो दिदीलाई पनि टिका लगाइदिँदैछ, त्यसपछि मलाई पनि लगाइदिइसकेको थियो अघि नै है। दिदीलाई ऊ फुल दियो, ठुलो मम्मी चाहिँलाई फुल दिएर हातमा ढोक्छ, मिठाई सिठाई खुवायो। मेरो छोराले चाहिँ हामीले जे गर्यो त्यही गर्छ, छोरा चाहिँ मेरो त्यस्तो छ। अनि त्यसपछि साथीहरू मैले चाहिँ त्यही भन्नु खोजेको, जसको सासू ससुरा हुनुहुन्छ नि धेरै माया धेरै इज्जत दिनु होला है, किनभने सासू आमा ससुरा बा भएको जस्तो चाहिँ उयो हुन्छ क्या, धेरै राम्रो क्या, आफूभन्दा ठुलो मान्छे आफ्नो घरमा भएको चाहिँ धेरै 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 राम्रो हुन्छ।
दाल छ, भात, लौकाको सब्जी र आलुको फ्राई छ है। हाम्रो आमालाई चाहिँ आलु फ्राई साह्रै मनपर्छ, त्यस कारणले यसरी फ्राई गरेको मन पराउनु हुन्छ नि त, त्यही भएर बनाएको। हाम्रो पनि यहाँ छ। आमाले चाहिँ उयो मन पराउनु हुन्न, के अरे झर्केको थालमा है खाना खानु मन पराउनु हुन्न नि त, त्यस कारणले आमालाई चाहिँ स्टिलको थाल चाहिन्छ। खानु थाल्नुमा।
त्यसपछि हामीहरू यहाँ खाना खानु थाल्यौँ है, दिदी म आमा बसेर खानु थाल्यौँ। जस्तो पाकेको छ त्यस्तै मैले खुवाएँ आमालाई है। हजुरहरूले चाहिँ अब कसरी खुवाउनु भयो, के गर्नुभयो मलाई कमेन्टमा भन्नुहोला साथीहरू।
साथीहरू सरप्राइज, मेरो छोरीले चाहिँ मलाई सरप्राइज दिए है। लु आज मदर्स डेमा माता तीर्थ औँसीमा मेरो छोरीले चाहिँ केक लिएर आइछे है।
दिदी, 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 ठुलो ठुलो केक कहाँ पाउँछ?
लु अब योभन्दा ठुलो खुसी अरू के लाग्छ है आमा बाउको लागि छोरीले। छोडा न बाबु, देखाम यहाँ, छोडा त।
यो चाहिँ साथीको लागि ल।
ए केक लिएर आइछे, लु हेलो गर्दैन त।
हेलो।
ठुलो मम्मी रिसाएर बा मलाई चाहिँ छैन भनेर।
मलाई छैन।
दुइटै आमाहरूको लागि हो, दुइटै आमाहरूको लागि, दुइटैको लागि नि, ठुलो मम्मीको लागि पनि हो, मेरो लागि पनि हो।
Chocolate cake.
ल छोरीले चाहिँ ट्युसन गएको थिएँ साथीहरू, ट्युसनबाट केक लिएर आइसे। लु आज चाहिँ माता तीर्थ औँसीको दिन।
दिदी त पुरा राम्रो छ।
अब भ्लगर भएपछि भ्लग बनाउनु पऱ्यो नि त, सानो सानो कुरा देखाउनु पऱ्यो नि त।
ममा, काम पनि गर्नु खालि। काम पनि गर्नु।
अब छैन यस्तो गरेर
ल त साथीहरू, यहाँ चाहिँ अब छोरीले ल्याएको केक चाहिँ मैले काट्नु थालेँ।
खालि काटेको मात्रै देखा न।
यसरी लाइफमा फर्स्ट टाइम मैले केक काटेको साथीहरू, त्योभन्दा अगाडि चाहिँ मैले कहिले पनि लाइफमा काटेको थिइनँ साथीहरू केक है।
अनुहार पनि देखा, अब राखिदिएँ।
मैले चाहिँ मेरो छोरीलाई डेली 5 रुपियाँ गरेर खानु दिन्थेँ। 5 रुपियाँको तिमीलाई जे खानु मन लाग्छ त्यही खाऊ भनेर स्कुलमा जाँदाखेरि दिन्थेँ।
म यहाँ
तर त्यही पैसा राखेर चाहिँ मेरो छोरीले आजको दिन चाहिँ मेरो लागि केक लिएर आएर खुवाइसे।
ठुलो मम्मीलाई न
म चाहिँ धेरै खुसी छु है, तर खुसीको साथमा दुखी पनि छु, यही सोचेर कि आजको दिन मेरो के भन्छ सासु आमा हुनुहुन्थ्यो भने चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो साथीहरू।
ठुलो आमा छोरीको ठुलो आमा सोच्नाले फेरि अनर्थ नसोचिदिनु होला। म चाहिँ ठुलो मम्मी, उसको मम्मीको दिदी।
थम्बनेल राख्नुपर्ने एउटा खिच्दै त दिदी फोटो थम्बनेलमा यस्ता गरेको, यहाँबाट खिच्दैन,
कसरी खिच्नु?
यहाँ दाँत पनि लागेछ, यहाँबाट खिच्दै, यो थिचिदिनु ल।
कसरी खिच्नु? भयो।
ल साथीहरू, केक पनि खाइयो। अब आफ्नो आमालाई चाहिँ अब हामीले केक चाहिँ काटिनौँ, अब केक पनि काट्छ के थाहा, केक त कहिले थाहा थिएन, काटेन। अब टिको सिको लगाइदिनु जानेको, अब छोरीले त मेरो ट्युसन गएको मान्छे केक लिएर आइसे, अब खाइदिनु पऱ्यो जेसुकै होस्। ल त साथीहरू, आजको चाहिँ अब भ्लग के कस्तो लाग्छ होइन, हजुरहरूलाई मनपर्छ भने चाहिँ सधैँको जस्तो लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। हजुरहरूको माया सपोर्टको आवश्यकता छ साथीहरू, हजुरहरूले साथ सपोर्ट दिनुभयो भने नेक्स्ट भ्लगमा फेरि आउँछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई एन्ड नमस्कार।